यसलाई अब प्रिन्ट गरिदिउँ, console.writeLine, अनि त्यस console.writeLine, अनि त्यसपछि हाम्रो नाम छ एरे। सुरुमा हाम्रो अब यहाँ एरे हाम्रो I bracket J plus plus गरिदिउँ है अहिलेलाई। अनि हाम्रो यसरी प्रिन्ट हुन्छ एउटा ब्राकेट, अनि त्यसपछि यहाँ खाली ठाउँ छोडौँ, अनि त्यसपछि कन्सोल डट यहाँ अर्को ब्राकेट, यो जेको लुप क्लोज भयो, अनि त्यसपछि आईको लुप क्लोज भयो, अनि कन्सोल डट रिड लाइन लेखेर एउटा दुईवटा तिनवटा चाहिँ बन्द गऱ्यौँ। अब हेर्नु यो आइजे भनेपछि यहाँ हामी प्लेस गरेको नि, हेर्नु सुरुमा आई कति हुन्छ भने 0 हुन्छ, अनि त्यसपछि 0 भएर 0 लेस देन जे, अनि चेक गर्छ लेस देन 3 छ, छ भने भित्र आउँछ, अनि त्यसपछि जे पनि कति हुन्छ 0 हुन्छ, अनि less than array dot length check गर्छ, 0 सुरुको लागि 0सम्म जान्छ, अनि 0 1 2 हुन्छ, अनि सुरुको प्रिन्ट हुन्छ 1 2 3 हाम्रो प्रिन्ट हुन्छ। यसरी अनि लगातार 1 2 3 11 14 17 18, अनि त्यसपछि 101 102 अनि 103सम्म जान्छ। अनि हिजो जस्तै अब हेर्नु हामीलाई यस्तो नभएर यस्तो फर्मेटमा 1 2 3 11 14 17 18 101 102 सम्म हामी यस्तो फर्मेट ल्याउनु खोजेको, सिधा लाइन नलिएर आएर हेर्नु यो नेक्स्ट लाइन हरेक पालि 1 प्रिन्ट हुन्छ, नेक्स्ट लाइनमा गएछ, 2 प्रिन्ट हुन्छ, नेक्स्ट लाइनमा गइरहेछ। नेक्स्ट लाइनमा जानुको काम के भने यो लाइन लेखेको कारणले। अब हामीले नेक्स्ट लाइन हटाइदियौँ पछि लाइन काट्यौँ भने के हुन्छ भने अब सिधा आउँछ 1 2 3 4, त्यसपछि 11 14 17 अनि 18, होइन त अब सिधा आइरहेछ। अब चाहिँ अनि हिजो जुन भएको छ नि त्यही कुरा भयो, यसमा पनि सिधा आइरहेछ, होइन स्पेस पनि हुन्न, यिनीहरूको स्पेस छैन, अनि यस्तो नजिक नजिक आउँछ, स्पेस छैन नि त, अब त सिधै एउटा लाइनमा छ। अब हेर्नु हरेक मान्छे 1 प्रिन्ट भएपछि स्पेस 2 स्पेस 3 आउने चाहिरहेछ नि, भनेपछि के गरिदिउँ भने हरेक पालि जति बेला पनि एरे वान प्रिन्ट भयो, 1 प्रिन्ट भएपछि सँगसँगै एउटा स्पेस पनि एउटा प्रिन्ट गरिदिउँ। यसले के गरिदिन्छ भने 1 space 2 space 3 space 11 space 14 हुन्छ। हिजोको जुन थियो नि ठ्याक्कै त्यही कुरा भइरहेको छ, यहाँ चाहिँ 11 स्पेस 14 हुन्छ, अनि त्यसपछि 14 भएपछि यो भयो, अब एउटा स्पेस पनि आयो होइन, 1 comma 1 space 2 space 3 आयो। अब हामीलाई के चाहिएको छ भने यो 3 भएपछि चाहिँ नेक्स्ट लाइनमा जाओस्, अनि 18 भएपछि चाहिँ नेक्स्ट लाइनमा जाओस्, अनि फेरि अनि बल्ल अनि अर्को आओस् भन्ने हामीलाई छ। त्यसको लागि के गर्न सकिन्छ भने हेर्नु जे भनेको के अरे I equal to 0 भनेपछि सुरुमा यो एरे प्रिन्ट हुन्छ, 1 2 3 प्रिन्ट हुन्छ, फर्स्टमा आएपछि जे चाहिँ 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ भनेपछि जे लुप भएपछि एउटा के गर्ने भने कन्सोल डट राइट लाइन, यसमा केही पनि लाइन के गरिन्छ भने राइट लाइन, अनि यसमा केही पनि छैन, यसले के गरिदिन्छ भने एउटा नेक्स्ट लाइनमा पुऱ्याइदिन्छ। भनेको खोजेको 1 2 3 प्रिन्ट हुन्छ अनि नेक्स्ट लाइनमा हाम्रो जान्छ। यसरी हाम्रो आउटपुट पनि यसरी हुन्छ। मैले सुरुमा किन गरेको भने यसरी यो जुन यो लेखिरहेको छौँ नि यो सिन्ट्याक्स तरिका लेख्ने तरिका यसरी यो यस्तो काम भित्र काम भइरहेछ भन्नु खोजेको है। यसरी चाहिँ पुरै प्रोग्राम भयो।